नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसद खुलाउन शीर्ष नेताबीच भएको सहमति अन्तिम समयमा भङ्ग। गृहमन्त्रीको अभिव्यक्ति र प्रधानमन्त्रीको प्रेस सल्लाहकारको विज्ञप्ति फिर्ता लिनुपर्ने एमालेको अडान।
प्रमुख तीन राजनीतिक दलहरूले संसदमा सिन्डिकेट खडा गरेको भन्दै रासोपाको आपत्ति। एमाले संसद अवरोधको विश्व रेकर्ड कायम गर्न लागेको माओवादी केन्द्रको टिप्पणी।
प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति र एमाले मागेको राजीनामा दुवै गलत भएको कंग्रेसको निष्कर्ष। संसदमा अवरोध गरेर एमाले जनताको मुख थुन्न खोजेको आरोप।
ललिता निवास जग्गा प्रकरणमा सञ्चार सचिव कृष्णबहादुर राउत सहित थप 3 जना पक्राउ। सचिव पक्राउबारे सीआईबीले जानकारी गरायो प्रधानमन्त्री कार्यालयलाई।
मिटर ब्याज विरुद्धको कानून पारित गर्न अवरोध गरेको भन्दै एमाले, रासपा र राप्रपा प्रति पीडितहरूको आक्रोश। पीडितलाई न्याय दिलाएर छाड्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता।
युक्रेन विरुद्ध रुसले सुरु गरेको युद्धका 500 दिन पुग्दा 9 जना युक्रेनी नागरिक मारिए। मृत्यु डरलाग्दो रूपमा बढेको राष्ट्रसङ्घ मानव अधिकार अनुगमन मिसनको दावी।
र एसेस श्रृङ्खलाको 5 मध्ये तेस्रो टेस्टमा अस्ट्रेलियालाई हराएर इङ्ल्यान्ड खेलमा फर्कियो। 3 विकेटको जितसँगै इङ्ल्यान्ड श्रृङ्खला हारमाबाट जोगियो। श्रृङ्खला 1-2 को स्थितिमा।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आइतबारको बैठक आज बस्ने गरी स्थगित भएको छ। संसद सचिवालयले सूचना टाँस गरेर आजसम्मको लागि बैठक स्थगित भएको जानकारी गराएको हो। सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहालले असार 18 गते दिएको अभिव्यक्तिबारे संसदको रोस्ट्रमबाट आत्मालोचना गर्ने र अगाडि बढ्ने तीन शीर्ष नेताको समझदारी कार्यान्वयन नहुँदै फेरि अडचन आएको हो। संसद सञ्चालनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दाहाल, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा बीच संसद खोल्ने बारे भएको समझदारी प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जारी गरेको विज्ञप्ति र उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्तिको कारण भङ्ग भएको हो। एमाले नयाँ प्रस्ताव अघि सारेपछि संसद बैठक आजसम्मको लागि स्थगित भएको हो। कांग्रेस प्रमुख सचेतक रमेश लेखक संसद भवनमा पुगेपछि एमाले बोली फेरेको आरोप लगाउनु भएको छ। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले पनि एमालेका नेताहरूले संसदको अवरोध हटाउने सहमति भएको छैन है भन्ने सन्देश पठाएको उल्लेख गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै आइतबार चौथो पटक पनि राष्ट्रियसभा बैठक अवरुद्ध पारेको छ। आइतबार राष्ट्रियसभा बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उभिएर प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएसम्म आफूहरूले संसद अवरुद्ध गर्न नछाड्ने अडान लिएपछि राष्ट्रियसभा बैठक पुनः स्थगित हुन पुगेको छ। बैठकमा बोल्दै एमालेकी सांसद भगवती न्यौपानेले प्रधानमन्त्रीको बहिर्गमन नभएसम्म आफूहरूले संसद अवरुद्ध पार्ने कामलाई निरन्तरता दिने अडान राख्नुभयो। उहाँले प्रधानमन्त्री प्रचण्डले संसदमा आएर सो विषयको स्पष्टीकरण दिन लायक नरहेको जिकिर समेत गर्नुभयो। सांसद न्यौपानेले नेपालको सरकार बनाउन भारतलाई खुल्ला आमन्त्रण गर्ने गरी अभिव्यक्ति दिने प्रधानमन्त्री प्रचण्डले कसरी आफूले सो कुरा बोलेको होइन भनेर भन्नुभएको हो भनी प्रश्न समेत गर्नुभयो।
भारतलाई नेपालको सरकार बनाउन खुला रूपमा आमन्त्रण गर्नुभएको छ। योभन्दा अगाडि पनि केही वर्ष अगाडि भारतका निम्ति कम्फर्टेबल सरकार बनाउनका निम्ति भारतलाई खुला रूपमा सहयोग माग्नुभयो र आमन्त्रण गर्नुभयो। भारतमा जाँदै गर्दाखेरि पनि उहाँले धेरै राष्ट्रघाती सहमति गरेर आउनु भएको छ। इपिजीको बारेमा तपाईँ बोल्नुभयो कि भएन प्रधानमन्त्रीज्यू? के कुरा राख्नुभयो भारतमा गएर? मैले इपिजीको बारेमा प्रश्न केही कुरा उठाएँ भने, उठाएको भए वातावरण माहौल बिग्रिन्थ्यो, खतरा के परिन्छ कि भनेर त्यो कुरा उठाइन भनेर भन्नुभयो।
सांसद न्यौपानेले प्रधानमन्त्री प्रचण्डले यसअघि पनि पटक पटक राष्ट्रघाती काम गरेको उल्लेख गर्दै अब सह्य नहुने भन्दै चेतावनी समेत दिनुभयो।
यसअघि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संसद सुचारू गर्न सत्ता र प्रतिपक्षका शीर्ष नेताहरूको बैठक राखे संवादको माध्यमबाट उपयुक्त निकास निकाल्न आह्वान गर्नुभएको थियो। आइतबार राष्ट्रिय सभाको बैठकमा उहाँले यस्तो बताउनु भएको छ। प्रधानमन्त्रीको राजीनामा माग गर्दै एमाले संसद अवरुद्ध गरेपछि अध्यक्ष तिमल्सिनाले शीर्ष नेताहरूको बैठक राखी आपसी संवादको माध्यमबाट उपयुक्त निकास निकाल्न पनि आह्वान गर्नुभएको हो। उहाँले आइतबार छलफलको लागि निर्धारण गरिएका विनियोजन विधेयक शीर्षकहरूमाथि असार 25 गतेको बैठकमा छलफल हुने बताउनु भएको छ। त्यस्तै सम्बन्धित मन्त्रीहरूबाट जवाफ दिनको लागि पूर्व निर्धारित कार्यतालिकामा पुनः परिमार्जन गरी यही असार 26 गतेको दिन निर्धारण गरेको जानकारी गराउनु भएको छ।
को बैठकमा छलफल हुने बेहोरा जानकारी गराउँछु। साथै सम्बन्धित मन्त्रीहरूबाट जवाफ दिनका लागि पूर्व निर्धारित कार्यतालिकामा पुनः परिमार्जन गरी यही असार 26 गतेको दिन निर्धारण गरेको छु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2080 साल असार 25 गते सोमबार बिहान 11:01 बस्ने गरी यो बैठक स्थगित हुन्छ।
राष्ट्रिय सभाको अर्को बैठक असार 25 गते सोमबार आज 11:01 बस्नेछ।
यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा दिनुपर्ने आफ्नो पार्टीको अडान कायमै रहेको बताएको छ। एमालेका प्रमुख सचेतक पदम गिरीले प्रमुख तीन दलको बैठकले पनि निकास नदिएकाले प्रधानमन्त्रीको राजीनामा दिनुपर्ने आफूहरूको अडान यथावत रहेको उल्लेख गर्नुभयो। आइतबार अपराह्न संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफमा उहाँले प्रधानमन्त्री प्रचण्डले मुलुकको स्वाभिमान, स्वाधीनता र सार्वभौमिकतालाई माटोमा मिलाउने गरी दिएको अभिव्यक्ति कुनै पनि हालतमा क्षम्य नहुने पटक पटक दोहोर्याउनुभयो।
त्यसले राष्ट्रिय स्वाभिमान र हाम्रो राष्ट्रिय स्वाधीनतालाई उहाँले चाहिँ वास्तवमा माटोमा मिलाउने काम गर्नुभएको छ है। र नेपाली जनतामा चाहिँ निहित सार्वभौम सत्तामाथि उहाँले चाहिँ एक प्रकारले चुनौती दिने काम पनि गर्नुभएको छ। देशको एउटा चाहिँ बहालवाला प्रधानमन्त्रीले यो तहको अभिव्यक्ति दिने कुरा आफैमा अत्यन्तै गम्भीर र आपत्तिजनक हो। यो निन्दनीय छ, यो भर्सनयोग्य अभिव्यक्ति दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले सामान्य रूपले लिन सक्दैनौँ। हाम्रो राष्ट्रिय स्वाधीनताभन्दा माथि अर्को कुरा हुन सक्दैन, हाम्रो सार्वभौम सत्तामाथि अर्को कुनै चिज पनि हुन सक्दैन। त्यस कारणले सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिहरूबाट निर्वाचित भएको प्रधानमन्त्रीले म चाहिँ संसदले होइन दिल्लीबाट म प्रधानमन्त्री भएको हो भन्ने आशयको अभिव्यक्ति दिनु, दिल्लीको एउटा कुनै व्यापारीले मलाई प्रधानमन्त्री बनाउनको लागि दिल्लीमा लबिङ गर्नुभयो भनेर भन्ने जुन अभिव्यक्तिहरू आयो, यो निश्चित रूपमा नेपालको राजनीतिक इतिहासमा।
उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई प्रमुख तीन राजनीतिक दलहरूले आफ्नो सिन्डिकेट बनाउन खोजेको आरोप लगाउनुभयो। उहाँले तीन राजनीतिक दलहरूका बीचमा सल्लाह मिल्दा संसद चल्ने र सल्लाह नमिल्दा संसद नचल्ने भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
उहाँहरूको छलफल भयो, तीन पार्टी बस्नुभयो, सदन चल्ने कुरा थियो, त्यसपछि फेरि सदन नचल्ने भन्ने कुरा भयो। हामी यहीँ छौँ, हामी सदनमै छौँ, म सदनमै छु, मलाई केही पनि जानकारी छैन।
हो, यही प्रश्न हाम्रो यहीँ आउँदै थियो सभापतिजी, यहाँलाई जानकारी केही पनि छैन।
मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ, मैले यो तपाईँहरूले किन यो गर्नुभएको भनेपछि एमाले अध्यक्ष र उहाँको कुराकानी चल्न बाँकी छ भन्नुभयो। एमाले अध्यक्षसँग मेरो कुराकानी गरेँ, उहाँहरूको कुरा, उहाँहरू दुईजनाको सदन उहाँहरूको होइन, सदन तीन नेताको होइन, सदन प्रतिपक्षको हो। अझ बढी नेपाली जनता, एउटा सार्वभौम जनताले चुनेर पठाएका जनप्रतिनिधिले जनताका कैयौँ सवालमा कुराकानी गर्नुपर्नेछ।
सभापति लामिछानेले आफूहरू मिटर ब्याज पीडितहरूको पक्षमा नरहेको प्रचार गरेको भन्दै त्यसमा सत्यता नरहेको जिकिर गर्नुभयो। यसअघिको बैठकमा एमालेका सांसदहरूले बोलेपछि सभामुखले आफूहरूलाई बोल्न नदिएर सबै प्रतिपक्षको आवाज नै त्यही हो भन्ने भाष्य निर्माण गरेको उहाँको गुनासो थियो।
एउटा भाष्य निर्मित गरेर यसो भाष्य बनाइदिएर जुन ढङ्गले यो अभ्यास भएको छ, यो एकदमै गलत भएको छ। यो गलत विषयवस्तुलाई चाहिँ हामी उजागर गर्न चाहन्थ्यौँ। यो कयौँ विषय म संसदको रोस्ट्रमबाट भन्न चाहन्थेँ, तर सदन नै नचलेपछि त यो त अत्यन्त गलत भएको छ। हामी चाहिँ यो कुराको घोर विरोध गर्न चाहन्छौँ।
त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले संसद अवरोधको विश्व रेकर्ड कायम गर्न लागेको टिप्पणी गर्नुभयो। अवरुद्ध संसद खुलाउने नाममा सरकारले भ्रष्टाचार विरोधी अभियान रोक्ने कुराको सम्झौता नगर्ने उहाँले प्रश्न पार्नुभयो।
कमजोरीका प्रकृतिको आधारमा, अपराधको प्रकृतिको आधारमा अपराधीलाई दण्डित गर्ने कुरा, अनुसन्धानको दायरामा ल्याउने कुरामा सरकारले कुनै पनि हालतमा सम्झौता गर्दैन। यो सम्झौता गर्ने विषय नै होइन। यो मुलुक र जनतालाई केन्द्रमा राखेर सुशासन प्रदान गर्ने, समृद्धि र सामाजिक न्याय प्रदान गर्ने मूलभूत सरकारको उद्देश्य छ। सरकारको उद्देश्यसँग त कहीँ सम्झौता गरिँदैन। यो प्राविधिक विषय थियो। कमरेड प्रचण्डले तत्काल चाहिँ अब एउटा सामान्य नागरिक, मजदुर नागरिकको सदिच्छाको बारेमा व्यक्त गरेको विषयलाई अनावश्यक विषय जबरजस्ती सदनसम्म ल्याइएको थियो, राजनीतिक विषयवस्तु बनाउन खोजिएको थियो। तर शीर्ष नेतृत्वको बिचमा छलफल भइसकेपछि यो उहाँहरूले बोध गर्नुभयो।
जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले एमाले निरन्तर संसद अवरुद्ध गरेर मुलुकलाई सङ्कटमा धकेल्न खोजेको आरोप लगाउनुभयो।
नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति र एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु दुवै गलत भएको बताएको छ। आइतबार सिंगे संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री प्रचण्डले सरदार प्रीतम सिंहसँग सम्बन्धित अभिव्यक्ति दिएर कमजोरी गरेको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्रीले संसद सांसदहरू र नागरिकको आत्मसम्मानमा असर पुर्याउने गरी बोल्न नहुने उहाँको तर्क थियो। यसै प्रतिपक्षी नेकपा एमाले पनि प्रधानमन्त्रीको राजीनामा माग्नु बेठिक भएको महामन्त्री शर्माको जिकिर छ। यस्तै सरकारको परिकल्पना गरेर 5-5 महिनामा राजीनामा माग्नु गलत भएको भन्दै उहाँले हरेक घटनामा प्रधानमन्त्रीले राजीनामा दिने हो भने कोरोना महामारीको समयमा स्वास्थ्य सामग्रीमा भ्रष्टाचार हुँदा र संसद विघटन गर्दा नै राजीनामा आउनुपर्ने भन्ने विगतको स्मरण उहाँले गराउनु भएको छ।
सार्वजनिक रूपमा प्रतिपक्षी दलले किन र हामी सत्तारूढ पार्टीकै कैयौँ सांसदले पनि प्रधानमन्त्रीबाट गल्ती भएको हामीले भनेकै हौँ। तर बोल्न अधिकार छ भन्दैमा बोल्न जसरी हेक्का पुर्याउने कुरा प्रधानमन्त्रीबाट भएन, त्यसरी नै माग्ने अधिकार छ भन्दैमा 5-5 महिनामा प्रधानमन्त्री बदल्न मिल्ने गरी माग्ने काम पनि, राजीनामा माग्ने काम पनि नेकपा एमालेबाट बेठिक भएको हो।
सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले प्रमुख प्रतिपक्षी दल एमाले सत्तामा जान नपाएर छटपटी देखाएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्रीको राजीनामा माग गरेको एमाले पुनः पछि हटेको भन्दै उसले परिपक्व राजनीति नगरेको दावी गर्नुभयो।
कहिले जलहरी प्रकरणमा बुरुक्क उफ्रिन्छ, कहिले बजेटको प्रकरणमा बुरुक्क उफ्रिन्छ, फेरि यसो हेर्दै गयो आफ्नै नाउँ कता कता मुछिन्छ, फेरि थ्याचक्क बस्छ। अहिले पनि बुरुक्क उफ्रियो, अन्त फेरि चिसो पानीले नुहाउने बेला भइसकेको छ। त्यसैले यो आक्रमण उहाँमाथिको भन्दा पनि अलि सह्य गरेर मेच्योर राजनीति नगर्दाको परिणाम हो।
कांग्रेस सांसद राजन केसीले संसदलाई बन्द गर्नु जनताको मुख बन्द गर्नु भएको टिप्पणी गर्नुभएको छ। संसदलाई जुनसुकै कुरामा बन्द गर्नु एमालेको रणनीति नै भएको उहाँको तर्क थियो।
हाउस बन्द जनताभन्दा समस्याहरू चाहिँ हाउस मार्फत यो व्यवस्थापिका संसद भनेको जनतासँग प्रत्यक्ष वार्ता गर्ने एउटा थलो पनि हो, समस्या समाधान गर्ने एउटा थलो पनि हो। त्यसलाई बन्द गर्नु भनेको जनताको मुख बन्द गर्नु हो। त्यसकारणले उहाँहरूको रणनीति चाहिँ कुनै पनि कुरामा चाहिँ हाउस बन्द गरिहाल्ने, हाउस बन्द गरिहाल्ने, यो ठिक होइन।
उहाँले निरन्तर संसद बैठक अवरुद्ध गर्नु नहुने पनि प्रश्न पार्नु भएको छ।
ललिता निवास जग्गा प्रकरणमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतसहित 3 जना पक्राउ परेका छन्। प्रहरीले आइतबार संचार सचिव राउतलाई नियन्त्रणमा लिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। सीआईबीले पक्राउबारे प्रधानमन्त्री कार्यालय र मुख्य सचिवको सचिवालयलाई जानकारी गराइसकेको छ। प्रहरीले आइतबार नै पूर्व नापी अधिकृत ध्रुव अर्याल र समरजङ कम्पनीका प्रमुख लोकहरी घिमिरेलाई पनि पक्राउ गरेको थियो। उनीहरूलाई काठमाडौँबाट पक्राउ गरिएको सीआईबीका एसएसपी दिनेश आचार्यले जानकारी दिनुभयो। बालाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिना गरेको प्रकरणमा राउत सहित थप 406 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने काममा संलग्न भएको भन्दै प्रहरीले तत्कालीन सचिवहरू दीप बस्न्यात, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेको विरुद्ध पनि पक्राउ पुर्जी लिएको छ। पक्राउ पुर्जी जारी भएका मध्ये पूर्व सहसचिव सुधीर शाह पक्राउ परिसकेका छन् भने भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ पनि ब्युरोको हिरासतमा छन्। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना प्रकरणमा चारवटा मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। 112 रोपनी 4 आना 1 पैसा जग्गा हिनामिना भएको मुद्दा नम्बर 24मा 209 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यसैगरी पशुपति टिकिन्छा गुठीको नाममा दर्ता भएको मुद्दामा 110 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। छुट जग्गा दर्ता मुद्दामा 13 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख निवास परिसर विस्तारका लागि नक्कली मोहीलाई जग्गा सट्टापट्टा शोध भर्ना दिएको सम्बन्धी 27 नम्बर मुद्दामा 74 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले संसदमा ल्याएको मिटर ब्याज विरुद्धको कानून पारित गर्न माग गर्दै पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले आइतबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। मिटर ब्याज पीडितको समस्या समाधानको लागि सरकारले 20 वैशाखमा ल्याएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 को प्रतिस्थापन विधेयक निष्क्रिय भएको छ। संविधान अनुसार अध्यादेश जारी भएको 60 दिनभित्र संसदबाट पारित नभए निष्क्रिय हुन्छ। कानून निष्क्रिय भएसँगै मिटर ब्याज पीडितहरूले कानून पारित हुनुपर्ने माग राख्दै प्रदर्शन गरेका छन्। मिटर ब्याज पीडितहरूले भने तीनवटा पार्टीहरू मिलेर मिटर ब्याज विरुद्धको कानून पारित हुन नदिएको आरोप लगाएका छन्। उनीहरूले संसदबाट मिटर ब्याज विरुद्धको कानून पारित नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।
निष्क्रिय गरेको छ। यो दुई तीनवटा दलाल फटालाई हाम्रो यो कानुन निष्क्रिय गरेको छ। हामीलाई यो न्याय दिएन भने हामीलाई यो आन्दोलन जारी राख्छौँ। जहिलेसम्म हाम्रो न्याय पाउँछु तहिलेसम्म हामी यो रोड जाम गरेर बस्छु। हाम्रो यो पीडितलाई यो घाममा यो कहाँ कहाँको पीडित अहिलेसम्म रोडमा उत्रेको छ, हामी यो बसेर न्याय पाएर जान्छु। जहिलेसम्म दिनु न्याय दिनु।
त्यो अब हाम्रो यहाँ साहु महाजनहरू फेरि त्यतिकै गर्न थालेछ गाउँघरमा। अब यस्तो पीडितहरूको लागि अब घर घर गएर फेरि पहिलाको जस्तै गाली गाली गर्ने, बेइज्जती गर्ने अहिले फेरि गरिरहेछ। त्यसैले चाहिँ हामी अब यहाँ सरकारसम्म आयौँ, फेरि हामी काठमाडौँसम्म आयौँ। हाम्रो अब जुन अध्यादेश हाम्रो थियो अध्यादेश त्यो हाम्रो पारित गरिदियोस् होइन, हाम्रो कानुन हाम्रो पीडितको लागि पीडितको पक्षमा कानुन बनाओस् सरकारले।
पीडितहरूले सरकारले माग सम्बोधन गर्न छानबिन आयोग बनाएर कारवाही गर्न बनेको कानून निष्क्रिय भएसँगै मिटर ब्याजीहरू चलमलाएका छन्। मिटर ब्याजीहरू घर घरमा गएर गाली बेइज्जती गर्न थालेको भन्दै सरकारले दिएको ललिपपमा आफूहरू मान्ने अवस्थामा नरहेको पीडितहरूले बताएका छन्।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अध्यादेश निष्क्रिय भए पनि मिटर ब्याज पीडितलाई न्याय दिलाएर छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार नयाँ बानेश्वर स्थित मिटर ब्याज पीडित धरना स्थलमा पुगेर सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले अध्यादेश निष्क्रिय भए पनि संसदमा रहेकाले आयोग मार्फत मिटर ब्याज पीडितहरूलाई न्याय दिने काम नरोकिने प्रश्न पार्नुभयो। सरकारले अध्यादेश आउनुभन्दा अगाडि आयोग बनाएर काम गरिरहेकाले ढुक्क हुन पीडितहरूलाई गृहमन्त्री श्रेष्ठले आग्रह समेत गर्नुभयो। आयोगमा प्राप्त 2500 उजुरीमा छानबिन गरेर 1500 जति पीडितलाई न्याय दिलाउने गरी उनीहरूको पक्षमा फैसला भएको भन्दै उहाँले कतिपयले कब्जा गरेको घर जमिनहरू फिर्ता गरिसकेको पनि दावी गर्नुभयो। यो प्रकरणमा सरकारले धेरै उपलब्धिहरू हासिल गरेकाले कसैले पनि रोक्न नसक्ने गृहमन्त्री श्रेष्ठको भनाइ थियो। 5 लाख ऋण दिएर 50 लाखको तमसुक बनाउने, दिएको भन्दा तेब्बर पैसा असुल्ने, घर जग्गा रजिस्ट्रेसन पास गरेर लिने जस्ता अपराधलाई राज्यले छुट दिन नसक्ने गृहमन्त्री श्रेष्ठको भनाइ थियो।
नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सार्वजनिक लेखा समितिलाई चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण दिन माग गर्नुभएको छ।
आइतबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै समितिका ज्येष्ठ सदस्य सभापति केसीले यस्तो माग गर्नुभएको हो। उहाँले आगामी बैठक बस्नु अगावै समिति सचिवालयले चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण समितिका सदस्यहरूलाई दिनुपर्ने बताउनु भएको छ। समितिले विगतको समितिले गरेको निर्णयलाई उल्टाउने नभई जानकारीको लागि पनि समितिले सो फाइलहरू उपलब्ध गराउनु आवश्यक रहेको केसीको भनाइ छ। उहाँले समितिमा आएका अनियमितताका प्रकरणहरू थन्क्याएर राख्नु संसदीय समितिको अपमान हुने भन्दै संसदको समितिलाई अपमान गर्ने अधिकार कुनै संस्थालाई नरहेको प्रश्न पार्नुभयो।
र खास गरी चर्चित भ्रष्टाचार काण्डका फाइलहरूको सम्बन्धमा विस्तृत विवरण चाहिँ यो समितिलाई दिनुपर्छ भनेर त मैले त भनेकै हुँ। तर एउटा बल्ल बल्ल पाथ्यो, बुझ्दै नबुझ्ने पर्यो। त्यो अर्को मिटिङभन्दा अगाडि सचिवालयले दिनैपर्छ। हामीले त्यो प्रत्येक मान्य सदस्यहरूले त्यो थाहा पाउनुपर्छ के भएको छ, के निर्णय भयो। निर्णयलाई हामी उल्टाउँछौँ भने होइन, अघि नै त्यो भ्रम पनि परिसकेको छ। त्यो निर्णय भइसकेको कुरा फेरि नयाँ कहीँबाट उजुर आयो भने हेर्न सक्छ यो लेखा समिति। तर त्यो एउटा प्रक्रिया टुङ्गिसकेको कुरा हामीले केही गर्ने कुरा भएन।
नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकार संसदीय समिति र संसद चलाउन गम्भीर नभएको आरोप लगाउनु भएको छ। पछिल्ला 6 महिनाभित्र बसेका 41वटा संसदका बैठकमा प्रभावकारी नतिजा आउन नसकेको भन्दै उहाँले समितिको नेतृत्व चयन गर्न नसक्नु सरकारको कमजोरी भएको टिप्पणी गर्नुभयो।
संसद पनि राम्ररी चलिरहेको छैन। यो 6 महिनामा 41वटा मिटिङ भयो। 41वटा मिटिङको राम्रो रिजल्ट छैन, प्रभावकारिता छैन। किनभने हाम्रो संसदीय व्यवस्था मूलतः हामीले बेलायती मोडलबाट अनुकरण गरेको र त्यसलाई परिष्कृत गर्दै आएको संसदीय व्यवस्था हो र त्यो व्यवस्थामा सामान्यतया संसदको बिजनेस सरकारले नै बनाउँछ। तर सरकारले प्रभावकारी ढङ्गले यो बिजनेस बनाउन सकिरहेको छैन। बजेट ल्याउनु, नीति कार्यक्रम ल्याउनु त्यो ठुलो बिजनेस होइन, त्यो उसको त रेगुलर काम हो। त्यसलाई चाहिँ ठुलो काम गरेर सरकारले भन्न सकिँदैन।
सांसद भट्टराईले संसदीय समितिले दिएका निर्देशनहरू सरकार र सरकारका निकायहरूले बिना शर्त कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ।
पछिल्लो समय प्रमुख दलहरूको लोकप्रियता र साख आम जनतामा गिर्दै गएको छ। पार्टीभित्रै चरम असन्तुष्टि, गुट उपगुट, जनताका माग सम्बोधन गर्न नसक्नु, कार्य समितिमा महिलाको सहभागिता न्यून हुनु लगायतका कारणले नेपाली कंग्रेस सहितका अन्य प्रमुख दलहरूप्रति जनतामा नैराश्यता, वितृष्णा जागेको स्वयं महिला नेत्रीहरू पनि स्वीकार गर्छन्। अब पार्टी रूपान्तरण हुनुपर्नेमा पार्टीका नेत्रीहरूको जोड छ। एक रिपोर्ट। नेपाली कंग्रेसले रूपान्तरणको अभियान लिएर भर्खरै मात्र नेपाली कंग्रेसका नेत्रीहरूसँग संवाद र छलफल अघि बढाएको छ। देशमा व्याप्त भ्रष्टाचार, पार्टीभित्रै गुट उपगुट हुनु लगायतका कारणले गर्दा पनि आम जनमानसमा पार्टीप्रतिको वितृष्णा बढ्दै गएको छ। पार्टी रूपान्तरण गर्नका लागि पुरुष सँगसँगै महिलाको पनि सहभागिता सुनिश्चित हुनुपर्छ भन्दै महिला नेत्रीहरूले आवाज उठाइरहेका छन्। पछिल्लो समय प्रमुख दलहरूप्रति जनताको वितृष्णा बढ्दै गएको छ। सत्ता स्वार्थ, पार्टीभित्रको गुट उपगुट, भ्रष्टाचार, निर्णायक तहमा महिला सहभागिता न्यून हुँदा नेपाली कंग्रेसको लोकप्रियता खस्केको पार्टीका नेत्रीहरू बताउँछन्। अब पनि पार्टीले आफ्नो नीति परिवर्तन नगरी अगाडि नबढ्ने हो भने भोलिका दिनमा नयाँ पुस्तालाई आकर्षित गर्न सक्ने देखिँदैन। जनउत्तरदायी हुन नसक्नु, पार्टीभित्र अनुशासन, वैचारिक मतभेद, सत्ता मोहले जरो गाड्दा सशक्त रूपमा अगाडि बढ्न नसक्ने भन्दै पार्टी नै दुर्घटनामा जान सक्ने खतरा देखिएको पनि नेत्रीहरू बताउँछन्। पार्टीका अग्रज नेताहरूदेखि नयाँ पुस्ताले देशको विकास गर्नेमा केन्द्रित भई सामूहिक रूपमा लागि आफै शुद्धिकरण, सशक्तिकरण, जागरुकता देखाउन आवश्यक रहेको उनीहरूको बुझाइ छ।
हामी पार्टीभित्र रूपान्तरितका कुराहरू नै गरिरहेका छौँ, त्यसैमै अल्झिरहेका छौँ कि तर परिवर्तनका एजेन्डाहरू, परिवर्तनका चाहिँ एजेन्डाहरूलाई चाहिँ हामीले कसरी फिल्डमा लैजाने भन्ने कुरा अझै पनि कमी देखिरहेको छ। अब त्यो एजेन्डाहरूलाई चाहिँ हामीले फिल्डमा उतार्नु पर्यो कि अहिले हाम्रो पार्टीभित्र जुन गुटबन्दीको एकदमै ठुलो विष चाहिँ गुटबन्दीको जुन अहिले नेपाली कङ्ग्रेसभित्र जुन अड्केको छ नि, यसलाई निकाल्नुपर्ने जरुरत देखेको छ क्या। र अहिले रूपान्तरितका कुराहरू महिला मात्रै रूपान्तरित हुने होइन हजुर, पुरुषहरूलाई पनि रूपान्तरित गर्नको लागि चाहिँ मोटिभेटेड गर्नुहोस् होइन।
संविधानले दिएको 33% हक अधिकारका कुराहरू अहिलेसम्म अब समानुपातिक प्रणालीबाट फुलफिल भइरहेको छ।
किनभने हाम्रो संविधानले त मिश्रित निर्वाचन प्रणालीलाई अवलम्बन गरेको छ। त्यसमा महिलाहरूलाई चाहिँ 33% को चाहिँ त्यसमा संविधानले बनाएको छ बाध्यकारी। र अबको आउँदो दिनहरूमा मेरो एक्सपिरियन्स के छ भने महिलाहरू जबसम्म प्रत्यक्ष निर्वाचितमा अथवा प्रत्यक्ष चुनाव लडेर जबसम्म आउँदैन, यो आरक्षणले महिलाहरूलाई कमजोर बनायो।
अब नेपाली कङ्ग्रेसमा अब अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको अलिकति सङ्गठनदेखि लिएर धेरै कमजोर हुँदै गइरहेको अवस्था छ। त्यस क्रममा चाहिँ अब महिलाहरूलाई अझ सशक्त रूपमा अगाडि बढाउने, महिलाहरू उपेक्षित भएको छन्। अब भन्ने बेला चाहिँ 33% भन्ने छ, तर न सरकार बनाउँदा 33% पाएको छ, न पार्टीको पदाधिकारीमा 33% पाएको छ। महिलाहरू उपेक्षित भएकै छन्। अब हामीले गरेर देखाउने बेला आएको छ, सकिने कि सुध्रिने कि होइन, सकिने भन्ने जुन अहिले आइरहेको छ। र अब यो अहिले देखेका पार्टीहरू यी हुन्छ नि स्वतन्त्रहरू, यिनीहरू भनेको चाहिँ मलाई यो यार्सा गुम्बा टाइपको लाग्छ कि एउटा सिजनमा यसो निस्किन्छन्।
पार्टीभित्रको एउटा संरचना नै परिवर्तन हुनुपर्दछ। पुरानो ढर्रामा र ट्रेडिसनल रूपमा चाहिँ पार्टी अहिलेसम्म पनि गइरहेको छ। त्यो भन्दाखेरि चाहिँ संरचनागत रूपमा नै परिवर्तन नहुन्जेलसम्म चाहिँ हामीले चाहिँ परिवर्तन ल्याउन सक्दैनौँ देशमा।
नेपाली कंग्रेसको रूपान्तरण अभियानमा महिला नेत्रीहरूले साँच्चीकै नेपाली कंग्रेसको साख जोगाइराख्ने हो भने नेपाली कंग्रेसभित्र भएको गुट उपगुटको पहिले अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। त्यति मात्र होइन, साँच्चीकै पार्टीलाई अगाडि बढाउने हो भने पार्टी जनतामुखी हुनुपर्नेमा पनि उनीहरूले सुझाव दिएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा विद्या तामाङ, काठमाडौँ।
नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले भदौ महिनाभित्र सम्मेलन सक्ने प्रतिबद्धता गरेका छन्। गत बिहिबार शुक्रबार केन्द्रीय कार्यालयमा भएको छलफलपछि जिल्ला तहका सबै संरचनाको सम्मेलन भदौ महिनाभित्र सक्ने सभापतिहरूले प्रतिबद्धता जनाएका छन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बोलाएको बैठकको समापनपछि जिल्ला सभापतिहरूले 14 बुँदे प्रतिबद्धता व्यक्त गरेका छन्। उक्त प्रतिबद्धतालाई सार्वजनिक गरिएको छैन। छलफलमा सहभागी एक जिल्ला सभापतिले पार्टीभित्रको आन्तरिक विषय भएकाले सार्वजनिक नगरिएको बताएका छन्। प्रतिबद्धताको पहिलो र अन्तिम बुँदा समान खालको छ। पार्टीलाई सुदृढीकरण र गतिशील बनाउन आफ्नो संरचनामा थप क्रियाशील हुने उल्लेख गरिएको छ। महामन्त्री द्वय थापा र शर्माले तल्लो तहका संरचनालाई विधान अनुसार कार्य गर्न दुई पटक मातहतका समितिलाई पत्रचार गरेका थिए। गत चैतमा गरिएको परिपत्रमा विधानको व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको थियो। वैशाखमा अर्को परिपत्र गर्दै सम्मेलन अनिवार्य भएकाले सबै तहले गर्न निर्देशन दिएको थियो। हालसम्म 1.5 दर्जन जिल्लाले सम्मेलन सकेका छन्। कतिपय जिल्लाले ओडा, पालिका, प्रदेश, संघीय निर्वाचन क्षेत्र लगायतका संरचनाको सम्मेलन गरिरहेका छन्। महाधिवेशन हुने वर्ष बाहेकका हरेक वर्षमा सबै तहले सम्मेलन गर्नुपर्ने विधानको व्यवस्था छ। जिल्ला सम्मेलनको क्रममा पनि कांग्रेस सरकारले तीन तहमा गरेका राम्रा कार्यको प्रचार गर्ने प्रतिबद्धता पनि सभापतिहरूले गरेका छन्। भारतीय संस्थालाई अनुशासित र व्यवस्थित बनाउन पनि गरिएको छ र विभिन्न खालका कार्यक्रमहरू संगठन कार्यकर्ताले अनुशासनहीन काम गरेमा सम्बन्धित संरचनाले तुरन्त कारवाही गर्ने प्रतिबद्धता समेत गरिएको छ। कुनै एउटा कार्यकर्ताले अनुशासनहीन काम गर्दा देशभरका कार्यकर्ता तथा नेताहरूले गाली खानुपर्ने र पार्टीलाई क्षति पुर्याउने भएकाले तत्काल कारवाहीले पार्टी शुद्धिकरण हुने विश्वास लिएको छ। कांग्रेस सरकारमा हुँदा गरेका सुधारका कार्यलाई प्रचार गर्ने प्रतिबद्धता पनि गरिएको छ।
कोशी प्रदेशका नवनियुक्त मन्त्रीहरूले शपथ लिनुभएको छ। माओवादीबाट नियुक्त हुनुभएका जीवन आचार्य, राजेन्द्र कार्की तथा नेपाली कंग्रेसबाट नियुक्त हुनुभएका रामकुमार खत्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। उहाँहरू तिनैजनालाई मुख्यमन्त्री उद्धव थापाले आइतबार नै मन्त्री नियुक्त गर्नुभएको थियो। आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी दिएको छ। अरू मन्त्रीहरू भने बिना विभागीय रहेका छन्। बिहिबार मुख्यमन्त्री नियुक्त हुनुभएका उद्धव थापाले शुक्रबार शपथ ग्रहण गर्नुभएको थियो। सो दिन नेपाली कंग्रेस र एकीकृत समाजवादीका एक एक जनालाई मन्त्री नियुक्त भए पनि माओवादी केन्द्र सहभागी भने भएको थिएन। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेशका मुख्य न्यायाधिवक्ताहरूको अनुभव आदान प्रदान तथा राष्ट्रिय सम्मेलन कार्यक्रमबाट 9 बुँदे घोषणापत्र जारी गरिएको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा आयोजना गरिएको 7वटै प्रदेशको मुख्य न्यायाधिवक्ताहरूको 2 दिवसीय राष्ट्रिय सम्मेलनबाट 9 बुँदे जनकपुर घोषणापत्र जारी गरिएको हो। मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता वीरेन्द्र कुमार ठाकुरले 9 बुँदे घोषणापत्र जारी गर्दै मुख्य न्यायाधिवक्ताहरूको सम्मेलनको समापन गर्नुभएको छ। सम्मेलनबाट जारी गरेको घोषणापत्रमा प्रदेशले पाएको अधिकारहरूको सीमा स्पष्ट गरी परिभाषित गर्न माग गरेको छ। नेपालको संविधान अनुसूचीमा रहेको साझा अधिकारहरूको सूचीसँग सम्बन्धित विषयहरू तत्काल परिभाषित गरी तीनवटै तहको अधिकारहरूको सीमा स्पष्ट गर्न माग गरेको मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता वीरेन्द्र कुमार ठाकुरले जानकारी दिनुभएको छ।
तत्काल परिभाषा गरेर सो सम्बन्धमा कानुनको निर्माण गरेर सबै प्रदेशलाई र तीन तहलाई चाहिँ अधिकार बाँडफाँड गरी कानुनबाट अब सुनिश्चित गर्न ढिलो भइसकेको भन्ने कुरालाई तत्काल गर्नको लागि हामी जोडगार माग गरेका छौँ।
अदालतबाट भएका फैसला कार्यान्वयनका लागि जिल्ला सरकारी वकिल कार्यालय र उच्च सरकारी वकिल कार्यालय लगायतका सम्बद्ध कार्यालयहरूसँग समन्वय गरी कानूनको शासनलाई थप सुदृढ बनाउन सम्मेलनले माग गरेको छ। त्यसैगरी मुख्य न्यायाधिवक्ताको कार्यालयमा रहने न्यायाधिवक्ता लगायतका कर्मचारीहरूको व्यवस्थापन महान्यायाधिवक्ताको कार्यालयले गर्ने संवैधानिक व्यवस्था भए पनि कर्मचारीहरूको व्यवस्थापन प्रदेश लोकसेवा आयोगले नै गर्ने गरी संविधान संशोधन गरी कानून निर्माण गर्न घोषणा पत्र मार्फत माग गरिएको छ। मुख्य न्यायाधिवक्ताहरूको सो सम्मेलनमा 7वटै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूलाई बोलाइए पनि 6 प्रदेशका मुख्य न्यायाधिवक्ताहरूको सहभागिता रहेको थियो। कोशी प्रदेशका मुख्य न्यायाधिवक्ता भने सम्मेलनमा सहभागी हुनुभएको थिएन।
कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आजदेखि भने धेरै स्थानमा पानी पर्ने पूर्वानुमान महाशाखाको भनाइ छ। महाशाखाका अनुसार मनसुनी रेखा आजदेखि सरदर स्थानबाट उत्तरतर्फ सर्ने भएकाले नेपालका धेरै स्थानमा पानी पर्नेछ। अहिले मनसुनी रेखा सरदर स्थानभन्दा दक्षिणतर्फ छ र त्यो उत्तरतिर सर्ने क्रममा छ। मौसमविदका अनुसार मनसुनी रेखाको सरदर स्थान भन्नाले भारतको दिल्ली, कलकत्ता आकाशको क्षेत्रलाई बुझिन्छ। त्यो रेखा उत्तरतर्फ सर्यो भने नेपालमा बढी पानी पर्दछ, लगातार झरी भने पर्ने छैन। अहिले भने सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। वर्षाको समयमा बाढी पहिरोको जोखिम हुने भएकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले को मौसम पूर्वानुमान महाशाखाले अनुरोध समेत गरेको छ। सडक तथा हवाई यातायात, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रहरू र दैनिक जनजीवन समेत प्रभावित हुन सक्ने महाशाखाले जारी गरेको बुलेटिनमा लेखिएको छ। मेघगर्जन, चट्याङ, ग्रेगान, बहाव, बाढी पहिरो तथा भूक्षय कारण हुन सक्ने जोखिम वा क्षतिबाट बच्नका लागि आवश्यक सतर्कता अपनाउन पनि महाशाखाको अनुरोध रहेको छ।
काठमाडौँ उपत्यकाभित्र सुनको सिक्री लुटपाट गर्ने कार्यमा संलग्न 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार सो कार्यमा संलग्न रामेछापका रबिन दमाई, सुनसरीका रवि विश्वकर्मा, काभ्रेका उमेश छेत्री र धनकुटाका राहुल माझीलाई पक्राउ गरिएको हो। पछिल्लो एक महिना यता विशेष गरी मर्निङ वाकमा निस्कने महिलाहरूले लगाएको सुनको सिक्री लुटिने क्रम बढेको उजुरी आएपछि अनुसन्धानको क्रममा त्यसमा संलग्न उनीहरूलाई पक्राउ गरिएको हो।
ग्रुप नै यसमा रहेको अवस्था थियो। त्यसमध्ये हामीले 4 जनालाई पक्राउ गऱ्यौँ, जसमा यो 4वटा ग्रुप जसमा बाइकहरू प्रयोग भएर गरेको अवस्था हो र यसमा सुन जहाँ चोरिएको सुन चाहिँ लुटिएको सुन बिक्री गरेर जसले किन्यो उसलाई पनि पक्राउ गरेर अहिले कारबाहीको हिसाबमा ल्याएछौँ हामीले।
उनीहरूले लुटपाट कार्यमा मोटरसाइकलको समेत प्रयोग गर्ने गरेको प्रहरीको अनुसन्धानमा खुल्ला आएको छ। लुटेराहरूको साथबाट 11.2 ग्राम तौलको सुनको ढिक्का, सिक्री लुट्ने क्रममा प्रयोग गरेका 2वटा मोटरसाइकल, 47 ग्रामको सुनको नेकलेस र 6 थान मोबाइल सेट बरामद गरिएको छ। लुटेका सो सुनको कारोबार गर्ने कार्यमा संलग्नहरूको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ।
सौतेनी आमाको हत्या आरोपमा धनुषा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। 39 वर्षीय मीरादेवी भगतको हत्या आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषाले भारतको बेतिया जिल्ला नरकटियागञ्जका 20 वर्षीय प्रेम भगतलाई पक्राउ गरेको हो। मीरा हत्या आरोपमा पक्राउ परेका प्रेमको सौतेनी आमा थिइन्। भगत पुरै परिवार धनुषाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 4 स्थित शिवनगरमा डेरा गरी बस्दै आइरहेका थिए। सुरुमा मीराले आफै आगो लगाई आत्महत्या गरेको भनिए पनि पछि प्रहरीले अनुसन्धान गर्दा प्रेमले हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो।
तत्काल घटनास्थल त्यहाँको लोकल पुलिस पनि पुगेको छ। इन्सपेक्टर साहब चाहिँ लगभग 3:45 को बिचमा चाहिँ नि पुग्नु भएको छ। त्यहाँ जाने बेलामा चाहिँ नि ऊ चाहिँ नि एउटा नाटक गरेर नाटकीय ढङ्गले ऊ चाहिँ नि बसेर रोइरहेको बरन्डामा, अब चाहिँ रोइरहेको, बुवा पनि रोइरहेको थियो। त्यसपछि यहाँबाट डिस्चार्ज भइसकेपछि अरू थप अनुसन्धान गरेर अझै खोजी नीति गर्दाखेरि चिरपट भेटियो। चिरपट भेटिएर चाहिँ सबै कुरो जाँदाखेरि अब पहिले घोप्टो अवस्थामा थियो, उत्तानो पारेर हेर्ने बेलामा टाउकोमा चोट दिएको। त्यसपछि सोध्दै खोज्दै जाँदाखेरि हामीले उसले चाहिँ नि आफूले चाहिँ स्वीकार गरेर यस जघन्य प्रकृतिको अपराध गर्ने व्यक्तिलाई नाटकीय ढङ्गमा जुन गरिरहेको थियो त्यो तत्काल प्रहरीले एउटा चाहिँ एउटा स्पेसल टिम भनौँ, त्यो अनुसन्धानले तत्काल चाहिँ अभियुक्तलाई चाहिँ हामीले समात्न सफल भएको छ।
मीराको मृत्यु भएपछि प्रेमले घरमै आगो लगाएर शव जलाएको प्रहरीले जनाएको छ।
सरकारले विभिन्न 23वटा निर्माण व्यवसायी तथा आपूर्तिकर्ता कम्पनीहरूलाई कालो सूचीमा राख्ने तयारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सार्वजनिक खरिद अनुगमन कार्यालयले एक सूचना जारी गर्दै 23वटा कम्पनीहरूलाई लिखित स्पष्टीकरण पेश गर्ने बारे पुनः स्मरण गराएको हो। कालो सूचीमा राख्न सिफारिस भएका कम्पनीहरूलाई 23 दिनको म्याद दिएर स्पष्टीकरण माग गर्दा सम्पर्कमा नआएपछि अनुगमन कार्यालयले कालो सूचीमा राख्ने प्रक्रिया सुरु गरेको छ। कार्यालयले पुनः 7 दिनको समय दिएर स्पष्टीकरण पेश गर्न सूचित गर्दै सो अवधिमा पनि जवाफ नआए कम्पनीहरू स्वत कालो सूचीमा पर्ने उल्लेख गरेको छ। विभिन्न आयोजनामा ढिला सुस्ती र सन्तोषजनक काम नगर्ने कम्पनीलाई कार्यालयले स्पष्टीकरण सोधेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक।
अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
निर्माण व्यवसायीहरूले समस्याग्रस्त परियोजनाको म्याद थप गर्ने अधिकार कार्यालय प्रमुखलाई दिने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले आयोजनाहरूको म्याद थपको निर्णय गर्ने अधिकार कार्यालय प्रमुखलाई दिने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका हुन्। राजपत्रमा म्याद थप सम्बन्धमा सार्वजनिक खरिद ऐन 2063 को दफा 74 ख बमोजिम बाधा अड्काउ फुकाउनका लागि जारी भएको आदेशप्रति महासंघले असन्तुष्टि जनाएको हो। महासंघको सुझाव विपरीत म्याद थपका सम्बन्धमा राजपत्रमा आएको सूचनाले निर्माण उद्योगमा अझ विकृति भएको उनीहरूको ठहर छ। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष रवि सिंहले सरकारबाट जारी आदेशको सूचना वास्तविक म्याद थपको लागि उपयोग हुन नसक्ने दावी गर्नुभयो। उहाँले सरकारले विभिन्न बहानामा सम्पूर्ण फाइल पुग्दा समेत म्याद थप नगर्ने कार्यालय प्रमुखलाई म्याद थपको अधिकार दिन राम्रो नभएको दावी गर्नुभयो।
सबै प्रक्रिया पुरा गरेर आएको निवेदनहरूलाई सरकारले 12औं संशोधन नियमावलीमा उल्लेख भएको म्याद थपको व्यवस्था नगर्दाखेरि उहाँहरू कारबाहीको भागीदार हुनुभएको छैन। भनेपछि उहाँहरूलाई त प्रोत्साहित गर्ने काम भयो नि त। अहिले उहाँहरूलाई कारबाही गर्नु पर्दैन थियो। उहाँहरूलाई 21 दिनभित्रमा म्याद थप गर्न अनिवार्य रूपमा के पनि नसोधिकन असार मसान्तसम्म प्रक्रिया पुराको फाइलहरूलाई चाहिँ म्याद थप गरिदियो भनेर भनेको थियो। तर कतिपय कार्यालयमा कार्यालय प्रमुख नभएको कारणले गर्दा, कतिपय ठाउँमा चाहिँ त्यो कार्यालय प्रमुखको सरुवा भएको कारणले गर्दा र कतिपय चाहिँ रिटायर भएको कारणले गर्दाखेरि रिटायर हुँदैछु म किन सही गरेर जाने भन्ने
आशयको साथ म्याद थप नभएको अवस्थामा त्यस्ता फाइलहरूको विषयमा चाहिँ सरकारले किन सोचेन?
अध्यक्ष सिंहले माग सम्बोधन नभएमा यसअघि स्थगित गरेको आन्दोलन पुनः सुचारू गर्ने चेतावनी समेत दिनुभयो। महासंघले निर्माण व्यवसायीहरूले क्षतिपूर्ति स्वरूप प्राप्त हुने विषय एवं आधार खरिद सम्झौताको डिजाइन परिवर्तन भएको, बजेट अपुग भएको, निर्माण स्तरको उपलब्धता हुन नसकेको, निर्माण सामग्रीको अभाव भएको लगायतका विषय पनि उठान गरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेन विरुद्ध रुसले सुरु गरेको युद्धका 500 दिन बितेका छन्। यो अवधिमा 9000 युक्रेनी नागरिक मारिएको युक्रेन स्थित संयुक्त राष्ट्र संघ मानव अधिकार अनुगमन मिसनले जनाएको छ। मारिनेमा 500 जना बालबालिका पनि छन्। मारिनेको संख्या योभन्दा बढी हुन सक्ने अनुमान मिसनको छ। यो पुष्टि भएको तथ्याङ्क मात्रै हो। रुसले 22 फेब्रुअरी 2022मा युक्रेन विरुद्ध युद्ध सुरु गरेको थियो। युक्रेनमा नागरिकको मृत्यु डरलाग्दो रूपमा बढेको आक्रमण सुरु भएको 500 दिनमा विज्ञप्ति निकाल्दै मिसनका उपप्रमुख नोएल कलहुनले बताउनु भएको छ। यो वर्षको सुरुका 4 महिनामा अघिल्लो वर्षको तुलनामा मारिनेको संख्या केही घटेको थियो भने मे र जुनमा रुसले आक्रमण बढाएपछि उक्त संख्यामा उल्लेख्य वृद्धि भएको बताइएको छ। जुन 27मा पूर्वी युक्रेन स्थित क्रामोटस रुसले मिसाइल आक्रमण गरेको थियो। उक्त आक्रमणमा 4 बालबालिका सहित 13 जना मारिएका छन्। यस्तै गएको बिहिबार भएको आक्रमणमा थप 10 जना मारिए भने 37 जना घाइते भएका छन्। रुसले पनि युक्रेनमा नियमित आक्रमण गरिरहेको छ। विशेष गरी आवश्यक क्षेत्र लक्षित मिसाइल आक्रमण भइरहेको दावी युएन मिसनले गरेको छ। रुसले पूर्वाधार, जलाशय, विद्युत आपूर्ति लाइन लगायतका क्षेत्रलाई लक्षित गरेर पनि आक्रमण गरिरहेको बताइएको छ।
अर्थ मन्त्री जेनेट एलेनले आफ्नो चीन भ्रमणले दुई देशबीचको सम्बन्धलाई स्थिर बनाउने प्रयास गरेको बताउनु भएको छ। आफ्नो 4 दिने बेजिङ भ्रमण सान्दर्भिक र फलदायी रहेको अमेरिकी अर्थमन्त्री एलेनले बताउनु भएको हो। बेजिङ स्थित अमेरिकी दूतावासमा पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै उहाँले चीनको आर्थिक अभ्यास र अमेरिकी फर्महरू विरुद्ध हालैका दण्डनात्मक कारबाहीहरूबारे विमति रहेको पनि प्रश्न पार्नुभयो। सिन्जियाङमा चिनिया मुस्लिम समुदायका नागरिकहरूमाथिको दमन, हङकङमा मानव अधिकार, ताइवान र दक्षिण चीन सागरमा क्षेत्रीय दाबी र धेरै उद्योगहरूमा बेजिङको बढ्दो प्रभुत्व लगायतका विषयमा अमेरिकाले गहिरो चिन्ता व्यक्त गरेको छ, जसका कारण पछिल्लो समय अमेरिका चीन सम्बन्ध बिग्रँदै गएको छ। यद्यपि अर्थमन्त्री एलेनको चीन भ्रमणका क्रममा भएको कूटनीतिक वार्ताले दुई देशको सम्बन्धमा सुधार हुने अपेक्षा भने गरिएको छ।
अब पालो खेल समाचारको। The Ashes सिरिजको तेस्रो टेस्ट घरेलु टोली इङ्ल्यान्डले जितेको छ। दुई टेस्ट हारेको इङ्ल्यान्डले अस्ट्रेलियामाथि 3 विकेटको जित हात पारेको हो। खेल जित्न 251 रनको लक्ष्य मध्यम लक्ष्य इङ्ल्यान्डले चौथो दिन दोस्रो सेसनमा पूरा गरेको छ। यो सँगै 5 टेस्ट खेलेको सिरिजमा फर्किएको छ। इङ्ल्यान्डको जितमा क्रिस वोक्सले 32 र मार्क वुडले अभिजित 16 रन बनाएका छन्। छैटौं विकेटको लागि ह्यारी ब्रुक र क्रिस वोक्सले 59 रनको साझेदारी गर्दै जितको आधार तय गरेका छन्। ह्यारी ब्रुकले 75, ज्याक क्रलीले 44, बेन डकेटले 33 र जो रुटले 21 रन बनाएका छन्। अस्ट्रेलियाका मिचेल स्टार्कले 5 विकेट लिए पनि जिताउन भने सकेनन्। अस्ट्रेलियाको दोस्रो इनिङमा 224 रनमै सीमित गरेर इङ्ल्यान्डले 251 रनको लक्ष्य पाएको हो। यो टेस्टको पहिलो इनिङमा अस्ट्रेलियाले मिचेल मार्क्सको शतकसँगै 263 रन बनाएको छ। जवाफमा इङ्ल्यान्डले पहिलो इनिङ 237 रन मात्र जोडेपछि अस्ट्रेलिया अघि रहेको थियो। चौथो खेल 19 जुलाईदेखि म्यान्चेस्टरमा सुरु हुनेछ। अन्तिम टेस्ट 27 जुलाईदेखि द ओभलमा हुनेछ।
सातौं राष्ट्रिय क्लब एनभीए राष्ट्रिय भलिबल प्रतियोगितामा उपाधिको दावेदार टिपटप हेल्प नेपालले विजय सुरुवात गर्दा विभागीय क्लब त्रिभुवन आर्मीले लगातार दोस्रो जित निकालेको छ। आइतबार भएको खेलमा हेल्प नेपालले सैलुङलाई र आर्मीले दावाली मिलनलाई पराजित गरेको हो। हेल्प नेपालले सैलुङमाथि 3-0 को सोझो सेटमा पराजित गरेको छ। हेल्प नेपालले सैलुङमाथि 25-12, 25-15 र 25-19 को सोझो सेटमा पराजित गरेको हो।
त्यस्तै आइतबार नै भएको दोस्रो खेलमा विभागीय क्लब त्रिभुवन आर्मी क्लबले दावाली मिलनलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। आर्मीले पहिलो सेट 25-19, दोस्रो सेट 25-11 र तेस्रो सेट 25-20 ले पराजित गरेको हो। यो आर्मीको प्रतियोगितामा लगातार दोस्रो जित रहेको छ। आर्मी शनिबार भएको खेलमा सैलुङलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसद खुलाउन शीर्ष नेताबीच भएको सहमति अन्तिम समयमा भङ्ग। गृहमन्त्रीको अभिव्यक्ति र प्रधानमन्त्रीका प्रेस सल्लाहकारको विज्ञप्ति फिर्ता लिनुपर्ने एमालेको अडान।
प्रमुख तीन राजनीतिक दलहरूले संसदमा सिन्डिकेट खडा गरेको भन्दै राजसभाको आपत्ति। एमाले संसद अवरोधको विश्व रेकर्ड कायम गर्न लागेको माओवादी केन्द्रको टिप्पणी।
प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति र एमाले मागेको राजीनामा दुवै गलत भएको काङ्ग्रेसको निष्कर्ष। संसदमा अवरोध गरेर एमाले जनताको मुख थुन्न खोजेको आरोप।
ललिता निवास जग्गा प्रकरणमा सञ्चार सचिव कृष्ण बहादुर राउतसहित थप 3 जना पक्राउ। सचिव पक्राउबारे सीआईबीले जानकारी गरायो प्रधानमन्त्री कार्यालयलाई।
मिटर ब्याज विरुद्धको कानुन पारित गर्न अवरोध गरेको भन्दै एमाले, रासोपा र राप्रपाप्रति पीडितहरूको आक्रोश। पीडितलाई न्याय दिलाएर छाड्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता।
युक्रेन विरुद्ध रुसले सुरु गरेको युद्धका 500 दिन पुग्दा 9000 युक्रेनी नागरिक मारिए। मृत्यु डरलाग्दो रूपमा बढेको राष्ट्रसङ्घ मानव अधिकार अनुगमन मिसनको दावी।
र एसएस श्रृङ्खलाको 5 मध्ये तेस्रो टेस्टमा अस्ट्रेलियालाई हराएर इङ्ल्यान्ड खेलमा फर्कियो। 3 विकेटको जितसँगै इङ्ल्यान्ड श्रृङ्खला हार्नबाट जोगियो। श्रृङ्खला 1-2 को स्थितिमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।